र अघि 4:30मा यसरी केबल लाइन अनि वाइफाई इन्टरनेट भयो र हामीले यहाँनिर कन्ट्रोलबाट मिसिन लगाउँदाखेरि चाहिँ हामीले यहाँनिर देख्यौँ रन्जु भेलीदेखि 1 किलोमिटर अगाडि यसरी यो तार, यो अप्टिकल फाइबर चाहिँ काटेर यहाँदेखि अन्डरग्राउन्ड गरेर लगेको थियौँ हामीले। यो तार जम्मै काटेर लगेर लगभग यहाँदेखि छैन, यो एरियामा तारै छैन र निकै परेसम्म उहाँहरूले काटेर कसले लगिदिएको छ र लगिदियो कि टुक्रा टुक्रा पारेर फ्याँकिदियो हो। र यो अलिक खोज्नु पनि हामीले यो पानी झरेको टाइममा रन्जु भेलीमा यहाँनिर हामीलाई पुरा जुका घारीमा हामीलाई धेरै समय लागिरहेको छ र निकै पर आउँदाखेरि मात्रै हामीले फेरि निकै ओह्रा निकै टाढो आउँदाखेरि मात्रै फेरि हामीले यो तारको फेदी अर्को भेटायौँ र यो एकदमै दुःख लाग्दो कुरो हो। हाम्रो मान्छेहरू अहिलेसम्म उयो आएको छैन र यो हामी पुलिस प्रशासनलाई पनि दिने थियौँ र सोसियल मिडियातिर पनि हामी यस दिनेछौँ र यो यसरी तार काटेर लगिदिएको चाहिँ अब यहाँनिर एकदमै दुःख लाग्दो कुरो हो र हामीलाई चाहिँ एकदमै नराम्रो लागिरहेको छ। हामी यहाँनिर गाडीहरू लगेर लिएर आएको थियौँ बनाउनलाई र हामीले यसो तार यहाँनिर काट्दा परबाट मिसिनहरू लगाएर हेर्दाखेरि चाहिँ यहाँ तारहरू काटेको यसरी नराम्रो गरेको यो फर्स्ट टाइम हामीले देख्यौँ हो। र यो चाहिँ हामी सबैलाई नै अनुरोध गर्छौँ र यस्तो प्रकारले गर्दाखेरि चाहिँ आज इन्टरनेट चाहिँ अब हामीले प्रोभाइड गर्न सकेनौँ र भोलि अब हामी यसलाई व्यवस्था गर्नेछौँ र यसलाई हामी पुलिस प्रशासनदेखि लिएर सबै सोसियल मिडियातिर पनि गर्नेछौँ। र कृपया जो पनि यहाँ बाटो हिँड्नु हुँदैछ यो रन्जु भेलीदेखि यो अलिकति जग्गा पनि तपाईँहरू याद गर्नुहोस्, रन्जु भेलीदेखि टक्क 1 किलोमिटर अगाडि र यहाँनिर चाहिँ यसरी तारहरू कसैले बाटोमा गाडीहरू तपाईँहरू हिँड्नुभयो भने चाहिँ कृपया यो भनिदिनुहोस् यो तार चाहिँ कसरी चलाउँछ र तपाईँहरूले मलाई चिनिहाल्नुहुन्छ र म यो लाइनमा काम गर्छु। म बाहेक हामी एकजना भाइ हुनुहुन्छ निमेश भाइ, उहाँ र म बाहेक चाहिँ कसैले काम गर्दैछ भने चाहिँ तपाईँहरूले अलिक भनिदिनु, भाइ कसले के गर्दैछ भने तपाईँहरूले पनि अलिकति जानकारी दिनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ। र एउटा दुःख लाग्दो घटना लाग्यो आज मलाई।